आम्बा बाबा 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 बाबा, look at that, look at that. By far the best weather in Methang. I repeat, by far the best weather in Methang. ल हेर त, यो एआईले बनाएको होइन है, यो आकाश निलो हेर न। आम्बा, अति वेदर छ। यस्तो पानी पर्यो हिजो राति, यस्तो पानी पर्यो होइन, थोरै होइन, पानी कृष्ण भगवानै आत्तिने खालको पानी परेको हिजो। के हो यो? कत्रो पानी हो यो? आमामामामामा, गाउँै पगला जस्तो छ त। म किन यस्तो एक्साइटेड भएको फेरि पानी परेर? आमामामामा। अनि त्यही पानी परेको कारणले गर्दाखेरि बवाल बवाल। ल सबैजनालाई स्वागत छ। This is Methang Farm and my name is Biraj Bahadur Khadka. Methang फार्मको दहीपान समारोहमा यहाँहरू सबैजनालाई स्वागत छ। आहा, what a beautiful life. जुरेलीको जय होस्, जुरेलीको जय होस्। कुनै दिन थिए मेरा, पखै यता दही लाग्यो होला। कुनै दिन थिए मेरा कफी खाएर सुरु गर्थेँ, आजकल दही खाएर सुरु गर्न थालेको छु। त्यो बिहान मलाई गाईको दुध दुहेर कुखुरा सुखुरा निकाल्दाखेरि मेरो त्यो गोठालो आउटफिट छ नि, कालो लुगा लगाएर मलाई आज भिडियो स्टार्ट गर्ने मन लागेन, आज सेतो लुगा लगाएर भिडियो स्टार्ट गर्न मन लाग्यो, किनभने वेदरै त्यस्तो छ साथीहरू। म किन यस्तो फुर्क्या? A glass of dahi keeps all the trouble away and gives you all the positive energy. आज यस्तो राम्रो वेदर छ, सबैजनालाई म छोटो एउटा मन्त्र पनि सुनाउँछु है। सबैजनालाई पोजिटिभ एनर्जीले उर्लिएर आओस्, उर्लिएर आओस्। मनोजवम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमता वरिष्ठम वातात्मजौ वा नरयूथ मुख्यम श्रीरामदूतम शरणम प्रपद्ये। हर हर महादेव। I love it. हेर यहाँ हरियाली, हेर न हरियाली, इस पहाडियों की वादियों को देखो, देखो न देखो। हर हर महादेव। कसम भनेको अति ब्युटिफुल। यो तिमीहरूले त्यो अहिले जेबाट हेरिरहेछौ, टिभीबाट हेरिरहेछौ कि फोनबाट हेरिरहेछौ कि ल्यापटपबाट हेरिरहेछौ कि होइन, म्याचै गर्दैन, रियालिटीले म्याचै गर्दैन, त्यस्तो छ हरियो। ल हेर, म यस्तो कहिले फुर्किन्थेँ त, फुर्किँदैन थिएँ। आजको वेदरले मलाई फुर्काएको छ। रातभरि पानीको लर्को, बिहानभरि घामको चर्को है। अनि यो चर्को घाम आएपछि चाहिँ अब एउटा नराम्रो पोइन्ट चाहिँ छ है फेरि। यस्तो चिप्ली किरा बढेको छ गाउँमा, यस्तो चिप्ली किरा बढेको छ, यस्तो कहिले पनि हुँदैन थियो। पहिला पहिला चिप्ली किरै आउँदैन थियो अरे क्या, लामो लामो। अहिले म भेट्ने बित्तिकै खिचेर देखाउँछु। जे होस् गाउँमा चिप्ली किराको आतङ्क छ है, जताततै चिप्ली किरा, तरकारी सरकारी सबै नष्ट पार्न लागिसक्यो चिप्ली किराले है। आज वेदर नराम्रो भएको भए म हुप्प पर्थ्यो होला, चिप्ली किरा आयो भन्थ्यो होला होइन। यो वेदर राम्रो भएको भएर साथीहरू चिप्ली किरा आएको छ गरिरहेको छु मैले। वाइल्ड चिप्ली किरा, वाइल्ड चिप्ली किरा। पहिला पहिला भूकम्प आउने बेलामा जमिन थर्केर एकदम सर्पै सर्पो आउँछ, सर्पै सर्पो, भान्सामा पनि सर्पो, ओछ्यानमा पनि सर्पो भन्थे। आजकल त्यस्तै गरेर चिप्ली किरै चिप्ली किरा, चिप्ली किरै चिप्ली किरा। तर छोडिदिउँ चिप्ली किराको कुरा छोडिदिउँ। आज अर्को एउटा गुड न्युज छ फेरि, कुकुरको नाम राखिरहेको छु मैले, कुकुरको नाम। ल जाउ त रिकमा गुन्द्री ओछ्याउ। आज त एकदम गुन्द्री ओछ्याएर यहाँनिर बसेर आकाश हेरेर बस्ने खालको वेदर छ।
डबलीमा बसेर।
डबलीमा बसेर, यस। यो हो नि त पारा, यो हो नि त पारा। आहा। ल हेर है, पहेँलो फुलको भित्रभित्र कहाँबाट अब स्ट्रबेरी भेटिन्छ। यही हो है स्ट्रबेरीको बिरुवा है, यो पनि स्ट्रबेरीको बिरुवा। ल हेर रिकमालाई गुड मर्निङ यही स्ट्रबेरीबाट हुन्छ। म्याडमजी जुनार गरी बक्सेस हजुर।
Oh, yay, thank you very much.
ल हेर उसको फेरि स्ट्रबेरी वाटर त नि हेबिस्कस हानिस होइन तैँले आज बिहान?
Tea of the day.
Tea of the day. यो हेबिस्कस पनि हाम्रो आफ्नै फार्मको हो, तर अहिले चाहिँ फुलेको छैन। यो पहिला फुलेको हेबिस्कसलाई चाहिँ ड्राई गरेर। तैँले आज पनि एकदम कलर म्याच हानिस् रिकमा।
Blue sky.
Blue स्काईसँग ब्लू कुर्ता अनि फेरि रेड रेड पनि छ, डट डट डट।
अनि रेड स्ट्रबेरी।
सक्दैन कसैले सक्दैन। मिठी।
एकदमै। यम्मी। ट्राई गर त, मिठो छ। तल सोफ हालेको छ फेरि।
ए सोफ अनि हेबिस्कस। आम्बो।
नाइस है।
म चाहिँ अलि दहीतिरै लागेँ।
ल आमोनी त नि दौडी दौडी आएको थियो, दौडी दौडी आएको, ल्याएर दौडी दौडी आएको। ल्याएर यहाँ मेरो कुकुर उता हेर, क्यामेरामा हेर त, सबैजनालाई हाई भनिदेऊ। सो यसको नाम के राख्ने के राख्ने के राख्ने के राख्ने बित्पात टेन्सन भइसकेको थियो मलाई। धेरैजनाले मलाई सजेस्ट गर्नुभयो, उहाँहरू सबैजनालाई thank you very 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 much. अब त्यो सबै नाम मैले टिपेर राखेको छु। अब भोलिका दिनमा म अरू के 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 पाल्छु त्यो नामहरू राखेर पनि म यहाँ फार्ममा एकदम नामाकरण गरौँला। तर मैले कुकुरको नाम मैले आफै राखेको छु, आफैले आफैले राखेको छु है। हो कि होइन माया, हो कि होइन भनिदेऊ त। नाम चाहिँ के हो भन्दाखेरि मलाई एकदमै छोटो नाम चाहिएको थियो कि, एकदमै छोटो, द छोटेस्ट नाम है। अनि फेरि एकदम डिफ्रेन्ट नाम, कसैले पुकार्नै नसक्ने नाम पनि छैन। गाउँको मान्छेले पनि सहरको मान्छेले पनि एकदम मजाले चिलायो क्या, गाउँको मान्छेले पनि सहरको मान्छेले पनि एकदम राम्रोसँग भन्न सक्ने नाम हो। एन्ड that is माउ। के नाम राखेको माउ जस्तो लाग्दैछ भने अब यहाँ गाउँतिर जेको पनि माउ, के जेको पनि माउ, गाईको माउ, बाख्राको माउ, भेडाको माउ, भैँसीको माउ होइन, कुकुरको माउ, कुखुराको माउ, हाँसको माउ, जेको पनि माउ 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 गर्न थाले। मेथ्याङको माउ हाम्रो कालो कुकुर है, छोटो भयो नि त, माउ गर्न पनि मिल्यो, माउ यता आऊ भन्न पनि मिल्यो होइन, माउ यता आऊ नगर भाउ भाउ, कुखुराको हड्डी दिन्छु कपक कपक खाऊ, तर मेरो चल्लालाई प्लिज नखाऊ, माउ यता आऊ गर्न पनि भयो। माउलाई हेर त्यहाँ होइन त, माउ छोटो भयो नि त, माउ म्याउ गर्न पनि मिल्यो। सो यो नाम चाहिँ अब यो कुकुर ठुलो भयो भने पनि सुहाउने, सानै हुँदाखेरि पनि सुहाउने खालको। तपाईँहरूलाई कस्तो लाग्यो माउ? अब कतिजनालाई मन नपर्ला, तर अब राखिसकेँ मैले है, राखिसकेँ कुकुरको नाम आजबाट माउ, मेथाङको माउ हाम्रो का, किनभने गार्डियन हो नि त यो, जसलाई पनि अब रक्षा गर्ने, अहिले पो रक्षा गर्दिनँ त, अहिले पो चल्ला खान्छ त, तर बिस्तारै ट्रेन हुन्छ अनि सबैको रक्षा गर्छ। त्यही भएर अब त्यो as a head of the मेथाङको सबै एनिमल्सहरू मेथाङको माउ। मलाई यो कुकुरको नाम राख्न लास्ट टाइम लागेको थियो यार, लास्ट टाइम लागेको थियो। बरु मलाई अरू अरूको नाम राख्न एकदम सजिलो भएको थियो है। अब यो जुरेलीको नाम राख्दाखेरि पनि एकदम सजिलो भएको थियो। ठ्याक्क जुरेली हाम्रो फार्ममा आएको बेलामा हुर्र जुरेलीको बथान उडेर आएको भएर नाम ठ्याक्कै जुरेली। अब कालुको नाम कालो कलरको कालु राखिदिइहालेँ। गाजलुको जन्मिया बेलामा एकदम आँखामा गाजला जस्तो, त्यही भएर गाजलु भइहाल्यो। अनि अब यो झिलिमिली बादल वर्षा बिजुली भनेको यिनीहरूको त्यो प्रेजेन्सले नै अब झिलिमिली पारिरहेछ मेथाङ फार्म, त्यही भएर नाम पनि एकदम मिलेको छ। कुकुरको नाम माउ है त, आजदेखि कुकुरको नाम माउ। माउ यहाँ आऊ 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 आऊ, देख्यो कस्तो मजा आयो नि त भन्न पनि। अनि सबभन्दा बेस्ट त my Mau is looking after the cow भन्न पनि मिल्यो कि फेरि बवाल। आज वेदर राम्रो भएको भएर मैले गाईहरूलाई पनि यतानिर ल्याएर यहाँ घाम तपाउनु ल्याएको छु। ल हेर, जुरेली कालो सबै यतापट्टि सानो सानो चल्लाहरू चाहिँ सबै मैले थुनिदिएको छु कि अब फेरि त्यो कुकुरले खान्छ, ए सरी माउले खान्छ भने भएर होइन। जुरेली के छ हालखबर? ल हेर मेरो गाई, तिनवटा पो गाई छ त हौ मसँग त, तिनवटा। ल हेर कालु, ल हेर कालु पाण्डे यहाँ छन् फेरि हाँसै हँसिलोहरू। ए यतिको हुँदैन, यसो यसो गरेर गर्यो। त्यसपछि भलु भइहाल्यो, भलुको पछाडि भलुको गर्लफ्रेन्ड भइहाल्यो। भलुको पुच्छर आउँदैछ है साथीहरू, भलुको पुच्छर आउँदैछ। समय लाग्छ तर सबै ठिक हुन्छ भन्थेँ नि मैले, कि क्या हो भलु। अनि आजको मौसममा सबभन्दा ब्युटिफुल देखिरहेका छन् हाम्रा प्रेवा। प्रेवा ल हेर कति ब्युटिफुल छ नि त। एउटा फ्यामिली फोटो खिचिदिउँ न तिमीहरूको भनेको भुर्र उडिहाल्छन्। देख्यौ। आहा ओ रिक्मा, यो त फेरि ओथाएर बसिछ त यार। ल देख्यो भने त खै 5 एग्स आजको दिनको 5वटा अन्डा। मेरो यो ठुलो सपना थियो कि दिनमा 5वटा जति अन्डा बनायो भने रिक्माले 2टा खान्छ, मैले 3टा अन्डा खान्छु, त्यसपछि त भइहाल्यो नि भनेर। गाईको दुध भइहाल्यो, दही भइहाल्यो, अन्डा भइहाल्यो, तरकारी भइहाल्यो, अब के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा हो। ल हेर यो कुखुरा कत्रो भएको हेर यहाँ भुक्क भएर होइन। अब यसरी छोयो भने नि यो कहीँ पनि जाँदैन के, अरू बेलामा भयो भने कहाँ यसरी कुखुराले आफूले आफूलाई छुनै दिँदैन नि, भागिहाल्छ नि होइन। यो ओथारो मागे हो क्या यसरी। यो रौँहरू पनि यत्रो यत्रो फेदर्सहरू यत्रो यत्रो पारेको छ, भुक्क परेको छ। तर अब यसलाई फेरि आज पनि नुहाइदिनुपर्छ। ल आऊ कुखुरा समाउँदाखेरि यस्तो गरेर दुईवटा पखेटा यस्तो गरेर यसरी समायो भने सजिलो हुन्छ। अब आज you take shower again, okay? You want to take out chickens, rainy season, chicken not do good, okay? Rainy season अनि how we bring your chickens out, chicks out, sorry. अनि it's going to rain अनि they are going to die and I am going to feel bad and Rikma is going to feel bad. अनि त्यही भएर no chicken, I make you shower, okay? खल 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 हरगङ्गे हरेगङ्गे अनि you start making egg, no more chicken, no more chicken at all, not in this rainy season, okay? Please, I tell you again time, okay? You just take shower today. यिनीहरूलाई नुहाइदिनु पर्नेको रिजन चाहिँ यिनीहरू तातो हुन्छन् कि अहिले, हो कि होइन? You're hot, aren't you? तातो हुन्छन् अनि यही त्यो भुक्क पारेर त्यो अन्डालाई तातो बनाएर इन्क्युबेट गर्ने हो नि त। सो यिनीहरू तातो हुन्छ, अब यिनीहरूलाई चिसो बनाउनको लागि नुहाइदिनु पऱ्यो कि खासमा। के के हो भनिदेऊ न, बोलिदेऊ न साथीहरू गर। पढे लेखेका कुखुरा साथीहरू जे जे भने त्यही त्यही मान्छन्। ल गाउँको चिसो पानीमा खल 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 हरगङ्गे। आहा हा हा हा, पख पख पख, म पनि यही बाल्टिनभित्रै छिर्नु जस्तो छ पानी, यस्तो मजाको चिसो। That's it. अब घाम बढी हुन थाल्यो कि गर्मी चिरिक्क हुन थाल्यो। म एउटा कुरा सुनाउन लाग्यो तिमीहरूलाई।
देशका विभिन्न ठाउँमा केही पन्छीमा बर्ड फ्लू पुष्टि भएको छ। यसबाट बच्न संक्रमित, बिरामी वा मरेका पन्छीसँग प्रत्यक्ष सम्पर्क नगरौं। पन्छीको मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाऔं। मृत पन्छी देखिएमा नजिकको पशु सेवा निकायमा जानकारी गराऔं। थप जानकारीका लागि हेलो स्वास्थ्यको टोल फ्री नम्बर 1115 मा सम्पर्क गरौं। नेपाल सरकार, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय। The subscriber you have dialed.
सब्सक्राइबरले किन नउठाएको भनेको मेरो अर्कै नम्बर हो कि, त्यही भएर त्यस्तो छ जे होस् बर्ड फ्लू, तर हाम्रोमा छैन। किनभने बर्ड फ्लू अहिले भएको रिजन चाहिँ भएभरको कुखुरालाई एउटै ठाउँमा लगेर दाना के त्यो बजारमा आउने दाना खानिदिएको छ, ठुसठुसी गनाउने खोर, अनि बिरामी न बिरामी त्यो ब्रोइलर कुखुराहरूलाई त्यो भुकभुकी यत्रो यत्रो छाती बनाएर मासु ठुल्ठुलो बनाउनको लागि त्यो दुनियाँदारी औषधि खानिदिएको हुन्छ, अनि त्यसपछि खाँदेर राखेको हुन्छ, अनि एउटा बिरामी भएपछि अर्को नि बिरामी, अर्को बिरामी भएर अर्को बिरामी। बर्ड फ्लूबाट जोगिनुको लागि के गर्नुपर्छ त साथीहरू भन्दा यी हामीले जस्तै कुखुरालाई माया गरेर छोडिदिनुपर्छ। कोही कहाँ पुगेका छन्, कोही कहाँ पुगेका छन्, सब तन्दुरुस्त छन्। त्यही भएर अहिले देशभरि बर्ड फ्लू लागेको छ, तर हामीलाई हाम्रो कुखुरा एकदम स्वस्थ छ, ती कुखुराले बनाएको अन्डा पनि स्वस्थ छ, त्यही अन्डा खाएको भएर हामी पनि स्वस्थ छौँ। There is no bird flu in Methang, कुरो बुझ्या हो। आजको वेदर 4K HD ultra छ, 4K HD ultra. ल हेर बादल पनि क्या ब्युटिफुल देखेँ क्या आज। ऊ त्यहाँ माथि हेर त, बास कस्तो दामी देखेको यार बादल। ल हेर 4K HD ultra, 4K HD ultra. ऊ त्यो भनेको मैले खासमा त्यो पहाडको माथिपट्टिबाट बादल आएको छ नि है, चुस्स के। अहिले त्यसले भर्छ, जम्मै निलोलाई सेतो बनाउँछ, मलाई थाहा छ। बेलुका पानी पनि आउन पनि सक्छ, जे पनि हुनसक्छ यो जिन्दगानीमा, तर अहिलेको लागि चाहिँ 4K HD अल्ट्रै छ। हिमाल त ल बोल्दा बोल्दै हिमाल गायब, खै हिमाल यस्तो लुक्का छिप्पी गरेर हुन्छ त काहीँ, बोर भइहाल्यो नि। अब यतातिर सबै सेतो भइसक्यो, बाँकी यति छ है। अब सरी है, मैले क्यामेरा लास्टै घुमाएँ, रिङ्गटै लाग्ला जस्तो गरेर। तिमीहरूको कुकुरले यसरी ब्रस गर्छ? हँ, हाम्रो कुकुरले त ब्रस पनि गर्छ। हुँदैन बाबा, यस्तो गरेर हुन्छ त काहीँ? आम्माम, एकछिन हेरेन, एकैछिन पनि मैले टाइम दिइनँ भने बिग्रिहाल्ने, बिग्रिहाल्ने। खै यहीँ गर, चिङ्गी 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 हुँदैन। यो इस्कुसको मुन्टा फेरि उतातिर मुन्टिन लायो। अनि
We have another member in the house है टुडे. चेतन। अलि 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 गाडेर बाबु।
यो तिमीहरूको डोरीको टेक्निक अर्को बनाउनु पऱ्यो कि त्यस्तो नबनाएको तिमीहरूले।
यो को यो पछाडि प्यार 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 गरिरहेको भनेर सोच्दै
छ एउटै।
त्यो नेक्लेसवाला
काठमाडौँबाट।
छ एउटा यहाँ
नेक्लेस टाइप बनाउनु पऱ्यो है तिमीहरूले गाईको डोरी।
नेक्लेस।
त्यो हार लाउनु पर्यो होइन? लाउने, हार लाउने।
होइन, त्यस गाई सार्दाखेरि चाहिँ नि यसरी नेक्लेस लाएर अनि त्यो टाइट गरिदिनु हो र।
त्यस्तै छ।
अनि हिजो बाछियो
तर पछि समाउन लास्ट गाह्रो हुन्छ के, डोरी भयो भने चाहिँ च्याप्पो समाउनु सजिलो हुन्छ होइन, गाईलाई समाउनु त्यो तैँले भने जस्तो त्यो माथिबाट टक्क त्यो जोड्न मिल्ने त्यही हो, त्यो जुरुलीको त्यस्तै हो।
गाईले समाउनु नै गाह्रो भयो। ए लुपै त्यस्तै हो।
यो देखाइदिन्छु म यहाँबाट यो निकाल्न मिल्छ क्या यो डल्लो, तर फेरि पछि समाउन गाह्रो हुन्छ।
ए
अब गाउँमा काम गर्ने मान्छे कोही पनि पाएन, मैले त काठमाडौँबाट लिएर आएको अब यो।
यो नम्बर 1।
हजुर, दिनको 1000 रुपियाँ मात्रै तिरेको छन् मलाई।
यसले चाहिँ लजिस्टिक्स हेर्छ है हाम्रो फार्मको लजिस्टिक्स।
इन्टेलेक्चुअल फार्मलाई intellectual बनाउने कुरा।
Yeah right, yeah right. Kshiti पुरै ग्रिन भएको छ आज,
अब फार्म हो होइन, भाइब त्यस्तै छ होइन, हरियाली छ, मनसुन छ।
ब्लेन्ड भयो त।
पानी आइरहेछ त
मेन फ्याक्ट म 4 वर्षपछि आएको, वाइल्ड चेन्ज भएको छ।
पानी त्यहाँ पोस्टको माथि
यसमा।
It's really nice, guys.
ओए माउ यता आऊ, सब परेवा कुखुरा जति जम्मै फाटफटाउनु थाल्यो क्या। आऊ
ऊ त्यहाँ हेर त अझै माथिसम्म गएको हेर त विराज, त्यहाँ अझै लखटिरहेछ।
त्यसले भाले भेट्यो।
त्यसलाई भोक लाग्यो।
नो
विराज यही डन्डीमै बाँधिदेऊ यसलाई। चेतनलाई भने होइन मैले त्यसलाई। त्यसलाई केही अब बिस्किट चाहियो, केही लोवर गर्ने चाहियो नि त। मेरो अनुहार चाहिँ नखाइदेऊ है। तैँले हिजो भने तेजपत्ता यही हो भाइ।
कुन यो तेजपत्ता चाहिँ नि यसलाई ड्राई गर्ने।
टिपेर सुङ त, फोल्ड गर्न त्यसलाई।
अलिअलि आएको छ, त्यस्तो अलि मच्योरै हुनुपर्छ।
अब आज हामी लन्च के गर्ने त? ओहो फार्ममा के फलेको छ भन्दा तारारारा ल हेर यहाँ कत्रो डल्लो जुकिनी, ल हेर जुकिनी फन फन घुमाउने। आजको तरकारी यही हो जुकिनी। यो जुकिनी हो नि, फेरि फर्सी हो कि भनेर झुकिनी होइन नि है, this is zucchini. यहाँ एउटा दुईटा तिनवटा ए चारवटा पाँचवटा दुई तिनवटै टिप्नु पर्ने रहेछ यार। यो ठुल्ठुलो चाहिँ टिप्छु ल, यो पानीले तल छोयो भने चाहिँ पहेँलो हुन्छ क्या। दुईवटा अहिले दुईवटा टिपौँ त है। आज खाने चारजना छौँ, यतिले पुग्छ। Fresh fresh from the farm. त्यहाँ हेर न रिक्मा अनि रिक्माको माथि परेवा। आ हा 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 हा, परेवा राम्रो कि रिक्मा राम्रो? रिक्मा राम्रो कि परेवा राम्रो? रिक्मालाई सक्दैन। ल हेर है हाम्रो ब्रेकफास्ट रेडी भयो है आजको। विद्वान ब्रेकफास्ट के के बनाइसक्यो म भनिदिनु त?
विद्वान, why विद्वान?
विद्वान पढे लेखेको ब्रेकफास्ट छ नि त, हेर त यहाँ पढे लेखेको ब्रेकफास्ट।
चना आलु, चना, रोजमेरी आलु, fried mushroom, fried sausage, toasted bread, strawberry jam अनि मेयोनेज।
अँ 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 ल है, ल आऊ आऊ आऊ, खाउँ खाउँ खाउँ।
That's it.
ल एआई मोड सक्यो, आऊ खाना आऊ।
ल हेर सिर्तीले फोटो खिचेको।
Yay! Thank you very much.
खै प्लेट खै त नि विराज दालाई?
यस्तो ट्रीको क्याभियाट रहेछ नि त।
ओइ बबाल,
होइन
आलु खाऊ है, आलु खाऊ, हाम्रो आफ्नै बारीको।
अँ आलुको चाहिँ भेराइटी भेराइटी कुरा बनाउनु मिल्ने भएछ अहिले होइन।
अलिक जान्छ चेतन। या आहा
कसो
ज्याम दिउँ,
कति सस चाहिँ
कुन सस हो?
एओली त्यो भने एओली
ए
मसरुम डिप गरेर खानु त्यसमा के छ?
योले पनि अझै मोडिफाई गर्दा।
के के हाल्यो अहिले, के हाल्यो हो?
चिली मेयो।
टिमुर मेयो।
मलाई त आज अलिक डिफ्रेन्ट खानु मन लाग्यो। चना ब्रेड
यो एकदम मिक्स्ड ब्रेकफास्ट हो क्या।
होइन, चना टक्क ब्रेडमा हाल्ने, त्यसपछि मेयोनेजलाई ल त त त त त त त त गर्ने।
मैले मुख बिगार्न थाल्छु।
मलाई आउँदैन क्या त्यसरी मिक्स गरेर खानु, म चाहिँ छिटो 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 हातेर खानुपर्छ क्या।
मलाई पनि त्यसरी आउँदैन।
आफ्नो हुन्छ अब।
के अनि तिमीले उ राख्या?
Nice sausage after so long.
भोलि चाहिँ प्यानकेक खाने ल, फापर प्यानकेक। बवाल मिठो भयो, बवाल मिठो। कति मिठो भयो थाहा छ?
कति?
प्लेट यस्तो भयो भनेपछि थाहा पाइहाल्यो कस्तो मिठो छ भनेर। खै खै।
मलाई ब्रेकफास्ट चाहिँ रेकमा हाल्नु मन पर्छ। गोलबेडा त छ त यहाँ नि।
गोलबेडा छ, तर अब के त्यतिले पुग्दैन नि त। यति छ कि अहिले गोलबेडा। ए होइन, अनि यो पनि गोलबेडै हो, तर फल्याएको छैन कि अहिले। तरकारी पकाउनलाई गोलबेडा भएन। गोलबेडा लिनुको लागि अलिकति त्यहाँ तल खोपातिर जान्छु। अहिलेलाई चाहिँ जुकिनी अहिले टिपेको त्यो चाहिँ पोलेर खाने प्लान गरेको छौँ, मकै र जुकिनी पोलेर। अब चाहिँ म फर्सीको मुन्टा टिप्न जाँदैछु। ल हेर, मेरो दुईवटा खुट्टाहरू अगाडि बढिरहेका छन् फर्सीको मुन्टा टिप्नको लागि। म अगाडि बढिरहेको छु है। फर्सी छ त, फर्सी अनि फल्दैन त हो क्या, मिठो दामी क्युट पाई।
फलेछ हेर्छु न। तर यसलाई यो उसमा के भन्छ, यसलाई माटोले यो बिगार्छ नि।
केही हुँदैन, केही हुँदैन। यो अझै ठुलो हुन्छ, अझै हामी तल जाने हो कि।
यो मुन्टा होइन भने?
होइन होइन, तल अझ ठुल्ठुलो छ। झाङै छ कि झाङ, जति टिपे पनि छ।
And we find more फर्सीको मुन्टा।
ऊ त्यहाँ अर्को फर्सी पनि छ।
तर मलाई यो हुन्छ नि, यो छिप्पेको पातहरू चाहिँ हाल्न मन छैन क्या।
ऊ अर्को फर्सी। अँ, त्यही भएर त त्यो कलिलो कलिलो ऊ यस्तो के श्रुति टिप्ने भनेको यस्तो यो माथिको।
Very nice, look like this. यो खाना मजा आउँछ क्या।
अँ अँ, कस्तो मिठो हुन्छ हो।
बिहान बिहान मन्त्र पुगिसिन्छ है विराज दा।
ल।
त्यो भ्लगमा राख्छिन् न।
अँ?
काला जादु गर्छिन्छ बिहान बिहान उठेर।
मन्त्र? अँ, बिहान एक मन्त्र गाईलाई पनि यसो मन्त्र सन्त्र सुनाउँछु अनि मात्रै म त्यो चाहिँ राख्दिनँ भ्लगमा। There are things that I wanna keep it private. Shruti, किन मेरो यो मकैहरू ढल्यो यहाँ? के छिरै क्या हो?
बाघ थियो हिजो थाहा छैन हजुर।
यहाँ अर्को फर्सी है, ऊ त्यहाँ अर्को फर्सी।
There's another मुन्टा।
ऊ त्यहाँ अर्को फर्सी, फर्सी नै फर्सी। ऊ त्यहाँ अर्को फर्सी, यता पनि फर्सी, उता पनि फर्सी। श्रुतिले फेरि हरियो लुगालाई, श्रुति पनि झन्डै फर्सी।
मैले विराजदालाई कन्टेन्ट मात्रै दिए है साथीहरू, म त भ्यान्टा हो भ्यान्टा।
लड्ने भाइ, यो लड्ने भाइ।
काल्लातिर हुँदो रहेछ क्या, तिमीहरू टिप्दैनौ नि त काल्लाको, चिपेर जान लागिसक्यो, पहेँलो भइसक्यो।
ल।
We have lunch. Is this lunch or dinner?
Lunch, lunch, lunch.
We have lunch now. पुग्छ यति।
अँ।
सिटाके मसरुम पहिला यसमै होइन?
होइन, अर्कोपट्टिको घरमा हो त्यो, त्यही भत्काएर त अनि गोठ।
त्यो घर भत्किसक्यो?
अन्त त्यही त घर अँ, अनि त्यही भत्काएर त गाईको गोठलाई यतापट्टि ल्यायो नि त।
गोठको साइडमा को घर हो?
ल हेर हावा लागेको।
Lunch for today.
रिकमा यति धेरै फर्सी फल्याएको छ होइन, यत्रो यत्रो भएको छ फर्सीहरू। फर्सीको मुन्टा त जहाँ हात हाल्यो त्यहीँबाट टुपु टुपु।
त्यति मात्रै लिएर आएको?
अँ।
He said पुग्छ हो क्या?
होइन, पुग्छ कि अहिले फ्रेस खाम न, एकैचोटि धेरै गरेर पनि के गर्ने के, जति बेर खाने त्यति बेर ल्याउने हो नि त। बजारबाट किनेर ल्याएर एकैचोटि धेरै लिएर आउने अनि फ्रिजमा राखेर खाने, जति बेर खाने त्यति बेर टिप्ने हो नि त होइन। बुझ्दैनन्, बुझ्दैनन्, यिनीहरूले कुरै बुझ्दैनन्।
आलु हालेर बनाउने त।
त्यही भएर मैले यति मात्रै टिपेर ल्याएको क्या।
आलु त यहाँको स्टेपलै भइसक्यो।
ए सिमी छ नि त पिरा, सिमी बनाउन ल।
धेरै आइडिया यार, एक दुईवटा मात्रै।
सिमीको ग्रेभी? होइन होइन, हो, सिमीको ग्रेभी, फर्सीको मुन्टा, पहेँलो दाल चुकाउने, अनि अचार, डल्लेको अचार, अनि घिउ, ओहो, अनि जुरेलीको दही सकेन।
पहेँलो दाल,
त्यति खाने घुप्लुको सुत्ने है। अब यी पानी आउला जस्तो भइसक्यो।
पढ्छु पढ्छु।
वेदर यस्तो छ अहिलेको सिचुएसन। अब माथि तिनीहरू फर्सीको मुन्टा केलाउँदैछन्, उँधोतिर फर्सीको मुन्टा केलाउँदैछन्। अब म चाहिँ उँभोतिर आएर सिमी टिप्नु पर्यो। सिमीको ग्रेभी खाने भन्छन् केटाकेटीहरूले। सिमी टिपौँ है त। सिमी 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 हजुरको। ल अब यो समात, यहाँ तलबाट यति, अहिले त्यहाँ माथिपट्टि पनि छ क्या। ल अब चाहिँ गोलबेडा लिन्छौँ है त। हिँडेँ है त म। अब यो गोलबेडा चाहिँ यहाँ तल खोपामा एकजनाले, एकजना होइन दुई चारजनाले नै टनेल हालेर मजाले गोलबेडा फलाउनु भएको छ अरे। मैले बिहान स्कुलको कोही बच्चाहरू आएको बेलामा पठाइदिने भनेर भनेको, अलिकति ढिलो फोन गरेको छु मैले, पठाइदिनु हुन्थ्यो, विद्यार्थीहरू सबै माथि चढिसक्यो भनेर भन्नुभयो। अब हिँडेर गयो भने टाइम लाग्छ, खाने बेला गइसक्छ क्या, त्यही भएर गाडीमै जानु लाग्यो तलसम्म। हेर न यहाँ मैले यहाँ कालो सिसा निकाल्नै बाँकी छ, मेरो काम कति बाँकी छ। अब काठमाडौँ जानुपर्ने छ, त्यो बेलामा निकाल्नु पर्ने छ। ल जाउँ गाउँको सपिङ साथीहरू, चस्मा लाएर हट टु मच हट।
काठमाडौँ लाग्नुभएको हो?
होइन होइन, त्यही तल खोपासम्म गोलबेडा खेती गरेर चाहिँ एकजनाले त्यहाँ सुन्दर दाइले अनि त्यहाँ गोलबेडा यसो किनेर लिएर, मेरो सक्यो गोलबेडा।
ए अँ ए मैले बिरुवा भनेको मलाई कस्तो रहर
कुन त्यो बिरुवा पक्नु न, अब म ल्याइदिन्छु। म काठमाडौँ जान्छु, अर्को हप्तातिर काठमाडौँ जानुपर्ने छ।
जान्छु। यो असार जान लाग्यो अनि असार जानु पऱ्यो, साउनमा के रोप्नु भने
होइन साउनमै रोप्दा हुन्छ, योपालि यो असारमा पानी नपरेर हेर्नु त भर्खर त अब रोपाइ गरिन्छ जस्तो खालको मौसम भएको छ।
साउनमा रोपे बिरुवा अलि आउँदैन त्यो।
म होइन, म अर्को हप्ता काठमाडौँ जाँदैछु अनि ल्याइदिन्छु, म
हस् होइन कोही बेला कुरा ल्याइदिनु हुन्छ अरे क्या, ल्याइदिनु हुन्छ।
ल्याइदिइहाल्छु नि। मैले भनेको कुरा कहिले त्यस्तो नाइ गर्दै गर्दै।
मलाई दुई तिनवटा अरू ल्याइदिनु, म के बिरुवा दिन्छु बरु, के गर्नुपर्छ
अँ अम्बाको बिरुवा तपाईँ टेन्सन नलिनु, तपाईँलाई म ल्याइदिन्छु है। कसैको घरबाट बाहिर निक्लिने बित्तिकै पापराजी हुन्छ, कसैको घरबाट बाहिर निक्लिने बित्तिकै एडभेन्चर। बाटो यस्तो छ हजुरको, एडभेन्चर एडभेन्चर।
एउटा गोलबेडा लिनुको लागि यत्रो सास्ती छ। हुन त के आफै फलाउनु पर्यो, फलिसकेको चाहिँ छैन। होइन भने चाहिँ गाउँको सपिङ जाने बाटो यस्तै हो। ओहो अगाडि हिलै हिलो छ यार, यही हुनुपर्छ। ल गाडी घुमाउने ठाउँ छैन, अब अलिकति तल गएर फर्काएर ल्याउँ। दिदी सुन्दर दाईको घर यही हो? हो यही हो। सुन्दर दाई, सुन्दर दाई हुनुहुन्छ? हुनुहुन्न? मलाई गोलबेडा चाहिएको थियो दिदी, गोलबेडा लिन आएको।
कति केजी?
2 किलो,
हुन्छ।
2 किलो। मैले अस्तिको 1 किलो पनि पैसा दिनु बाँकी थियो क्या। कहाँ जानुभयो दाई चाहिँ?
दाइ खोइ कता घुम्न जानुभयो?
अस्ति दाइले पठाइदिएको पनि हरियो हरियो थियो, तर अब 1-2 दिनमा पाक्ने खालको कस्तो मिठो थियो कि गोलबेडा।
हजुर, हामीले विषादीहरू हाल्दैनौँ सर, त्यही भएर।
हालिदिनुहुन्न है?
हजुर, एउटा मल त एकचोटि बाख्राले मलेको, अनि त्यहाँबाट पहिला, अनि त्यहाँबाट कुखुराको सुली हाल्यो, त्यति हो सर।
के हाल्नुहुन्छ मल चाहिँ? अँ है,
हजुर, हुन्छ, चाहियो भने भन्नु न।
अँ म फोन गर्छु दाइलाई।
हस्, हुन्छ।
दाइले बिहान एउटा कोही विद्यार्थीहरूलाई भेटी पनि पठाइदिन्छु भन्नुभएको थियो, सबै विद्यार्थी माथि हिँडिसकेछन् कि। अनि मैले चाहिँ बाहिरबाट हेर्दाखेरि सबै हरियो रहेछ, आजको लागि चाहिएको ला भन्ठानै भित्र यति गतिलो रहेछ।
ए अँ,
ल ल धन्यवाद दिदी, म फोन गर्छु नि है दाइलाई।
हस् हस् हस्, हुन्छ।
ल काँक्रो पनि कस्तो राम्रो भएर रहेछ त है।
एउटा मात्रै छ।
हाम्रोतिर चाहिँ माथि काँक्रो राम्रै भएन क्या योपालि, एउटा चाहिँ जोगाएको छौँ हामीले, अब हेर्दै जाउँ। रायोको साग पनि रहेछ त, मलाई एक मुठा दिनु न रायोको साग पनि। हजुर अँ अँ एकदम खालि अहिले यो फर्सीको मुन्टा र इस्कुसको मुन्टा मात्रै भयो क्या
लानु हो नि।
राम्रो हुन्छ त्यो।
रायोको साग। अँ यतातिर चिप्ली किरा आउँछ कि आउँदैन?
छैन यता।
हाम्रोतिर त चिप्ली किराले त केही राखेन अँ भने सब बिजोग बनाइदिएछ।
केही राख्दैन हौ, फर्सी केही राख्दैन।
बर्खामा पनि राम्रो हुने रहेछ साग।
अँ कस्तो मजाले खुर्सानी साग ट्याक्क मिलाएर लाउनु भएको रहेछ। खाना खानु भइसक्यो तपाईँहरूले?
अँ,
धन्यवाद।
पानी बिहान कस्तो राम्रो मौसम थियो है,
बिहान त अब 2-4 दिन पानी नआउला जस्तो थियो, मजाले उक्रेर दसैँ तिहार जस्तो मजाले खुलेर घाम लागिरहेको थियो।
त्यही भने दसैँ तिहारको जस्तो मौसम थियो भने। अँ आज आउँछ फेरि पानी आउँछ।
आज त रातभरि पानी परेर फेरि।
अँ 80 रुपियाँ किलो गोलभेडा, फ्रीको माल साग। अब यो गाडी पनि यहाँ बसिरह्यो भने त खासै चलाउँदै चलाउँदैन नि त, उयो काठमाडौँ गएको बेला मात्रै हो, अनि बेला बेलामा स्टार्ट पनि त गर्नु पर्यो होइन, इन्जिन पनि यसो तताउनु पर्यो। त्यो भएर खासमा हिँडेरै आउने बाटो हो, तर अहिले हिँडेर आयो भने मलाई पुगुन्जेलसम्म रिकमालाई भोक लागेर फेन्ट भइसक्छ, त्यही कारणले गर्दाखेरि। Let's go. यस्तो हो है गाउँको सपिङ। अब एक दिन दिदीलाई फर्सी या जे भए पनि हाम्रोमा भएको तरकारी ल्याएर दिनुपर्छ सागको अलावा। सागको लागि धेरै धेरै धन्यवाद भन्दै अब म माथि उँभो उँभो जाँदैछु, उँभो। ओहो आमामामामामामा, ओहो हेर त यहाँ हिलो, God damn it, full on off road छ क्या बाटो त्यहाँ, फुल अन अफ रोड। यसै मैले भने घरबाट बाहिर निक्लिने बित्तिकै एडभेन्चर यस्तो बनाइदियो गाडीले। राइट, ल घर आइयो। यो हेर न, यो झ्याल हेर्नै नमिल्ने सिसा बनाइदियो। अब यो सफा गर्न आउनुपर्छ अहिले एकछिनपछि है, पहिला खाउँ, भोक लागिसक्यो यार। गाडीको त बिजोग बिजोग बिजोग, 6 लेनको हाइवे भएपछि यस्तै हो यस्तै हो। रिकमा, हो रिकमा,
Hey buddy, what's up?
how are you? के लाग्यो? Good good. ए यो त गाईको लागि
तर यो अझै चाहिन्छ कि
पुग्छ के रिकमा? यसमा पनि आलु हाल्ने, फर्सीको मुन्टामा पनि आलु हाल्ने, रायोको साग ल्याएको छु त्यसलाई पनि सिटी लाएर त्यसलाई नि आलु हाल्ने। के गर्नु त आलुको सिजनमा आलु आलु।
कति ल्यायो गोलभेडा?
2 किलो। के के भइरहेछ, के के भइरहेछ? यसो आधी घन्टा गोलभेडा लिएर आएको। यहाँ त केटाकेटीले त चकचक गरिसकेको छन्, चकचक हेर्ने चकचक। ल हेर, हो, यस्तै मान्छेको खोजीमा थिएँ म। ओभन बनाएको रे यो ओभन। अब रिक्माले खान्छ पिज्जा। ल हेर यहाँ सेतो लुगा।
खच्चिङ पऱ्यो, त्यही गर्नु खोजेको थिएँ मैले।
ठिक छ ठिक छ, नो प्रब्लम। मैले भन्थेँ नि गाउँमा मान्छे पाउन गाह्रो छ, गाउँमा कोही मान्छे कामै गर्दैन भनेर।
पुग्दैन यार,
हेर मैले यहाँ काठमाडौँबाट काम गर्ने मान्छे ल्याएको छु दुईजना।
लेभलिङ गर्ने एउटा उस छैन हामीसँग, लेजर हुन्छ नि एउटा लेभलिङ गर्ने, त्यो चाहिँ
अँ बनिङ्समा पाउँछ, हिँड्न तर म सट्ट तल गएर बनिङ्सबाट ल्याउन।
बनिङ्स कि जर्मनीमा चाहिँ बाउ हाउस भन्ने हुन्छ, त्यहाँ सबै पाइन्छ
बाउ हाउस हुन्छ। यो चाहिँ हामीसँग अस्ट्रेलियामा पनि थियो यो होइन, त्यसपछि जर्मनी पुगेको छ। दु हास त दु हास मेस गर्छ बस्छ। मैले यिनीहरूलाई यति नगरिकन आज खानै पाउँदैन भनेको छु, लागेको छ नि यिनीहरू। तिमीहरू चाहिँ हेरेर बस्यो, माथिबाट हेरेरै बस है। हंसराज म के गरिदिउँ?
माटो मुछिदिनु पऱ्यो अलिकति।
होइन। एउटा लट्ठी ल्याइछ नि, यो र यसको लेभल ठिक छ कि छैन यो ढुङ्गा राख्नुलाई यस्तो यतिको भयो भने ठिकै हो नि।
लेभल अप चाहे तँलाई अँ
रिक्माले थोरै गरे थोरै तिमीहरूको
कहाँ त्यति माटोले पुग्दै पुग्दै। अब म पनि आएँ ग्रुपमा सामेल है, विराज खड्का सामेल।
हाल्छ हाल्छ सबै हाल्छ।
ल पक्क लिप्नु पऱ्यो नि त।
त्यही भएन हाल्छ हाल्छ।
के काठको भुसाहरू म ल्याउँछु, उयसमा ल्याएर आउँछु क्या।
काठको भुसा धेरै छ because you will not finish with this.
पक पहिला लुगा फेरेर आउँछु, व्हाइट कलरको भएर कहाँ यस्तो काम गर्ने होइन त साथीहरू। हेर त यहाँ श्रुतिले मेरो लुगा बिगार्दैछ कि तैँले धुन्छस् है श्रुति यो लुगा चाहिँ?
खुच्चिङ लोकलै हो।
त्यो लुगा धुन नि बोलाएको होइन।
त्यही लुगा धुन पनि बोलाएको हो।
ए तिमीहरू तिनजना के गरेर बसेका यहाँ? यहाँ हो, यस्तो यस्तो गरेर फुटाउनु पऱ्यो ढुङ्गा, भ्वाङ भ्वाङ।
हलसम्म भुसा थियो।
ए बाबा, अनि तिमीहरू फार्मको मेन मान्छे नभइकन तिमीहरू काम गर्न खोज्छौ भने कसरी हुन्छ त?
ए रिक्माले केही भनिन, भुसा काट्नुपर्छ भन्ने चेतनले भुसा काटेको परालै जत्रो भुसा काट्यो। हो अझ हाल्छ अझ हाल्छ।
रिक्मालाई अरू भान्सामा, कोठामा, फार्ममा जुकिनी कहाँ फल्याएको छ, कागती कहाँ फल्याएको छ थाहा छ क्या, तर यस्तो कुराहरू मैले कहाँ लुकाएर राखेको छु भन्ने कुरा मलाई मात्र थाहा छ।
ओ हेलो एक्सक्युज मी, अझ हाल्छ अझ।
अब चाहिँ भुसा धेरै हाल्छु।
अँ because we don't have रातो माटो एनिमोर।
एक्ज्याक्टली।
अब फुल डोम चाहिँ नि बनाउन सकिँदैन, तर अलिअलि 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 गरेर अनि इग्लु पाराको घुमाएर अनि भित्र चाहिँ नि स्ट्यान्ड दिएर लिपेपछि चाहिँ नि अनि त्यो सुकिसकेपछि अनि त्यो स्ट्यान्ड झिक्दाखेरि चाहिँ नि अड्केला कि भनेर।
तर तैँले मैले भने मान्छस् भने यहाँ हाम्रो फार्ममा आगो बाल्ने ठाउँ धेरै छ होइन। अब हामीले यहाँ एउटा स्ट्यान्ड गऱ्यो, यसको माथि अर्को फेरि त्यो इग्लु बनाउनु भन्दा पनि नि होइन, यसैले अब यहाँबाट इग्लु बनाउँदै जाउँ है। यो स्ल्याबमा अनि यहाँ पनि जम्मै माटोले लिपौँ यो भित्तामा।
यो धेरै हुन्छ होला नि त यो स्पेस तात्नलाई चाहिँ नि
हुँदैन यतिको त चाहिन्छ चाहिन्छ यतिको। अनि यहाँभित्र कोइला हाल्ने, अनि यहाँनिर चाहिँ अनि एउटा उ त्यो ढुङ्गा, त्यो छाप्ने ढुङ्गा हुन्छ नि त्यो, हो त्यो ल्याउँछु, यसैमा उ गरौँ के।
अझै राम्रै हाल्ने। यस
ट्राई गरे हो है, हामी तिनैजनालाई केही आइडिया छैन कसरी गर्ने भन्ने कुरा। We are trying our best. एकचोटि फेरि अझै पानी हाल्नुपर्छ, त्यहाँ पुग्दैन, पानी पुग्दैन।
कहाँ यो फुट्या त भयो नि त, यहाँबाट हिट स्पेस त हुन्छ नि त।
हो बल्ल राम्रो पेस्ट बन्यो क्या यो। अघि परालले नबनाएर रहेछ क्या, ठुल्ठुलो पराल भएर।
यति चाहिँ काटिदिने,
अर्को हालिदिने।
यति काटे अर्कोको
यो गर्ने बित्तिकै त it's very fluffy.
खै त्यो ट्वाकटोकै थियो नि यहाँ। तिमीहरूलाई जोस चाहिँ कहाँबाट आयो? म गोलबेडा लिनु जाँदाखेरि यत्रो बनाउने जोस चाहिँ कहाँबाट आयो?
त्यो पछाडि हाल्नुभन्दा यो पहिला हालौँ न सानो,
खै बनाउँछु भन्छन्, मैले केही कुरा बुझाएँ होइन।
यो पहिला सिद्धौँ न।
उता रिकमा आ आ गरेर कुखुरा हाल्नलाई, यता डोम बनाउँदैछन् यिनीहरू। माटोले पुगेन नि त श्रुति,
काठ पुगेन नि अब यो त पुग्दैन।
त्यही भएर आज आधी काम भोलि आधी काम होला जस्तो छ। खोजै खोज रिकमा कुखुरा हराएको सूचना। ल तिमीहरू बनाउँदै गर, म कुखुरा हालेर आउँछु है। भाले भित्र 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 बल्ल बल्ल भित्र छिरेछस्, बाहिर ननिक्ले। खर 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 भित्र जा। खर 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 खर। हो पुगेन नि त कुखुरा गन्ती त, एकवटा दोकटा तेकवटा चारवटा मात्रै भयो त। हेर साथीहरू, काम इन्कम्प्लिट। यस्ता काम गर्ने मान्छेलाई लिएर आएर दुःख पाउने भनेको रिकमा र मैले नै हो। यति गरेँ छोडिदिएँ।
आजको लागि दिन सक्यो
अँ हाजिर पाउँदैन है, यस्तो तरिकाले हाजिर पाउँदैन। हेर त्यहाँ खेतालालाई बियर खानिदिनु परेको छ, कति गाह्रो छ।
के खाने भने
बरु गाउँमा छ्याङले मान्थे, महँगो महँगो खेताला महँगो पऱ्यो।
5 hours a day.
काम गरेको यति हो, माटो पुगेन क्या, यता लिप्न माटो पुगेन। यतापट्टिको ढुङ्गा भइसकेको छ उयो होइन, त्यो ढुङ्गालाई ट्याक्कै यहाँ लगाउने, यहाँ तल आगो बाल्न मिल्ने ठाउँ माथि डोम बनाएर पिज्जा बनाउनु पर्छ। तर अब कहिले त,
भोलि पर्सि
अब फेरि भोलि तपाईँको गहुँ काट्ने दिन होला, फेरि मकै गोड्ने भन्ने होला भोलि अनि ऊ अनि मेरो काम त कहिले कम्प्लिट हुने त?
होइन, भोलि रोपाइँमा जानुपर्छ। मेलो बोलाएको छन्, अब सबै साह्रो खरो गरेर गर्नु पऱ्यो नि गाउँमा।
यस्तो गाह्रो छ के, गाह्रो छ गाह्रो छ।
तर जे होस् बन्दैछ। यो त चेतन, यो त पिज्जा बनाउने ठाउँ भन्दा नि कुखुरा खोर यहीँ छ। च्याप्प कुखुरा समाउने, झ्याप्प ल्याउने, यहीँ ल्याएर पोल्ने ठाउँ पो होला जस्तो छ त।
छड्के पानी पऱ्यो भने चाहिँ ल। खोर भने यता आइसक्यो फेरि।
ओए खोरतिर जान अहिले तँलाई म यही यो ओभनको पहिलो पोलाइ नै तै होला है फेरि। खोर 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 फेरि उता पो गएको छ यार। बरु रिकमाले च्याप च्याप समाचेको कुखुरा खै देखाउ त ल हेर।
खै अरू त लुके क्या त्यो कुकुरले गर्दाखेरि।
त्यो ढोका खोलेर राख, यिनीहरूलाई छिराउँछु। खोर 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 अर्को पनि हुनुपर्छ। यसरी यसरी समाउने हो कि कुखुरा। के को क्या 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 ल खोर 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 खोर
सबैजना पसेका छन्। भालेभित्र, भालेभित्र।
खोर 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 पसे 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 अब भलुको पस्छ। खोर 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 उता उता खोर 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 कबड्डी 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 खोर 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 खोर
जाने नहुन प्लिज प्लिज भाले please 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 please.
Oh my god, we are done. Enough of this खोर खोर खोर। यदि तपाईँहरू वेल्डिङ गर्ने काम गर्नुहुन्छ भने 2 दिन खाने बस्ने र दैनिकी म एकदम राम्रो पैसा दिन्छु, आउनु न। यो खोर कम्प्लिट गर्नु पऱ्यो यार, मैले मान्छे पाइनँ। यदि कोही तपाईँहरूले चिनेको मान्छेले वेल्डिङ गर्ने काम राम्रो गर्नुहुन्छ, यहाँ माथि जस्ता हालेर ट्रस बनाएर कुखुराको जाली हालेर ढोका बनाएर यो काम सकौँ न।
ट्रस बनाएर।
म गाह्रो भइसक्यो मलाई। 2 दिन 3 दिन 5 दिन लाए पनि आउनुहोस्, खाने बस्ने र पेमेन्ट पनि राम्रो हुन्छ है। ए र त्यो सँगसँगै वेल्डिङ पनि भनिहालेँ। हामीलाई यहाँ गाउँमा एकदमै नेपाली पाराको माटो ढुङ्गा र काठको घर बनाउने प्लान गरेको छौँ होइन। यहाँ बिगु गाउँपालिकामा यदि कोही मान्छे हुनुहुन्छ जसले चाहिँ एकदम नेपाली मौलिक घर माटो ढुङ्गा र काठ युज गरेर बनाउने कोही हुनुहुन्छ होइन। अब यहाँ वरिपरि त हुनुहुन्छ, तर के हुन्छ भने 2 दिन काम गर्नुहुन्छ, 3 दिनमा भएपछि मकै गोड्नुपर्छ भनेर हराउनुहुन्छ कि, अनि कामै कम्प्लिट भएन। एक्चुअल घर बनाउने मान्छे हामी खोज्दैछौँ होइन। बिगु गाउँपालिकामा या चरीकोटमा, दोलखा जिल्लामा, सिन्धुपाल्चोकमा या जहाँ भए पनि यदि कुनै कन्स्ट्रक्सन कम्पनीमा काम गरेर नेपाली मौलिक घर बनाउने ग्रुप हुनुहुन्छ भने प्लिज let me know, हामी यहाँ घर बनाउनु पर्यो है, मलाई भन्नुहोस्। वेल्डिङ गर्ने मान्छे अनि त्यसपछि घर बनाउन सक्ने मान्छे, माटो ढुङ्गा र काठको घर अनि फलामको वेल्डिङ गर्ने मान्छे चाहिएको छ। धेरै धेरै धन्यवाद खोजिदिनु भयो भने है। मलाई बौलाउनु लगाइसकेँ, म बौलाइसकेँ, म गाह्रो भयो। हेर त वेदर, हेर त अहिले बिहान त्यस्तो खुङ्खार वेदर थियो, अब त कालो बादल पानी आउला जस्तो भइसक्यो यार। असारे महिनामा होला जस्तो छ आज पनि डेन्जर पानी आउँछ। अहिले 3:46 भयो होइन। अब ठ्याक्क लन्च गर्ने बेला भयो कि हाम्रो। आज ब्रेकफास्ट अलिक ढिलो ढिलो गरेको, लन्च गर्नको लागि ए उता गएर फर्सीको मुन्टा टिपेर लिएर आइयो, जुकिनी टिपियो, सिमी टिपियो, तल खोपामा गएर गोलबेडा लिएर आइयो, साग लिएर आइयो, रायोको साग सिठी लगाएको, सिमी सिठी लगाएको, फर्सीको मुन्टा फ्राई, फर्सी फ्राई, पहेँलो दाल अब ट्याक्क लाएर खाइन्छ भनेर भनेको। लिटल did we know कि आज स्कुलमा पार्टी रहेछ फेरि। हेर है, अब यहाँ खासमा 2 महिना अगाडिको कुरा हो। म्याथ टिचर पहिला एकजना जगदेव सर हुनुहुन्थ्यो, 32 वर्षसम्म पढाउनु भयो उहाँले, अनि उहाँ चाहिँ सरुवा भएर अन्त स्कुलमा जानुभयो। अनि यहाँ म्याथ पढाउने कोही पनि टिचर हुनुहुन्थेन। अनि एकजना टिचर चाहिँ सिराहाबाट आउनुभयो, उहाँको पालिकामा गएर इन्टरभ्यू गरेर एक्जाममा पास भएर अनि उहाँको जब यहाँ सेक्योर भयो कि। अनि म अध्यक्ष भएको बेलामा उहाँको जब सेक्योर भयो, म आफैले उहाँलाई तलबाट ल्याएको क्या यहाँ माथि। अनि त्यो गरेको भएर चाहिँ उहाँ खुसी भएर अब आज सबैजनालाई पार्टी दिँदै हुनुहुन्छ अरे। अनि यहाँ ठ्याक्क खान लाग्यो, उहाँले बोलाएर होइन होइन सर अब आज यहाँ पार्टी छ स्कुलमा भनेर, स्कुल पनि सक्यो अहिले छुट्टी भयो। अनि अब अहिले सानो पार्टी छ अरे, अब म, रिकमा, चेतन, श्रुति हामी सबैजना जानु लाग्यो। गएर क्वाप क्वाप मासु चिउरा खाएर आउनु पऱ्यो। गाउँको पार्टी है साथीहरू, गाउँको पार्टी। अब ए जाउँ, अहिले पकाएको बेलुकाको लागि हुने भयो नि त, सजिलो के सजिलो हो। ए आओ आओ छिटो आओ, लुगा फेरेर आएछन् फेरि सबैजना। म त यही टी सर्ट लाएर हिँडेँ हो।
हामी श्री हिमालय माध्यमिक विद्यालयभित्र प्रवेश गरिसकेका छौँ। नमस्ते।
हामी सबैजना आयौँ है।
हामी त चारजना थियौँ, मैले त सबैजना एकैछिनको लागि आऊ भनेर। मेरो साथीहरू यो श्रुति, चेतन, ओए तर्साइदिएर।
नमस्ते।
आज के को पार्टी हो त सर भनिदिनु त?
यो नयाँ नियुक्ति भएर आएको बेलामा पार्टी खुवाउनु भएन, त्यो अब सबैजना खुवाइदिनु खुसीको खुसियालीमा। अनि त्यही।
कति महिना भयो अरे अहिले सर तपाईँ आएको?
2-2.5 महिना भयो।
2.5 महिना जस्तो भयो। सरको नाम भन्नु न।
मेरो नाम जितेन्द्र कुमार गोइत हो, सिरा 17 ठेगाना।
हाम्रो म्याथ टिचर हो अहिले।
हजुरलाई अनि यो सिराहाको तराईदेखि यहाँको हिमालसम्म आएर काम गर्नलाई चाहिँ किन मन लाग्यो त, किन प्रेरणा आयो यस्तो भन्नु त?
अब यता तराईमा त धेरै कम्पिटिसनहरू थियो, दुई तिनजना स्कुलमा नाम पनि निस्काउनु भएको, अनि अरू अरूले पैसा आन्तरिक दिएर हामीलाई फालिदिएको सेकेन्ड पेपरमा।
ए
अनि यतातिर आउँदाखेरि हाम्रो भयो सहज तरिकाले, त्यही भएर अब काम गर्ने, यहीँबाट अब स्थायी बनेर जाने।
सरको मैले हामीले तल पालिकामा गएर रिटर्न एक्जाम लिएर इन्टरभ्यू लिएर पास गरेर अनि हामीले ल्याएको होइन त?
हो हो हो।
ठाउँ चाहिँ रमाइलो लागेन तपाईँलाई?
रमाइलो लाग्यो, यहाँको वातावरण सबै थोक राम्रो।
है रमाइलो छ यहाँ ठाउँ।
ल welcome to Khopa Chagu.
नाप्दैछु कति रहेछ?
4 9 4 9 हो के?
रिकमा कति रहेछ त्यो माथिको त्यो डल्लो हटाएर?
6 फिट 1 2 3 4 5 6 6 इन्च कम भनेपछि कति?
5 7 5 6।
6 फिटलाई 6 इन्च कम भने कति हुन्छ?
त्यही त 5 4
5 4
5'4" तिमी त होइन होला रिकमा, तिमी त लम्बु छौ यार।
कसरी 6 इन्च कम भनेपछि 5 6 भयो नि।
5'6" चाहिँ होला यार।
5 6 5 6।
1 फिटमा 12 इन्च हुन्छ नि।
Rikma is 5'6" guys.
4 9 जाऊ त।
कति छ ल भन त, के छ त अनि म हेर्छु।
5 1 2 3 4 5 4।
2 5 4। विराज दा कति?
बिराज हजुरको
विराज
म त 6 फिट हो, मेरो त नाप्नै पर्दैन, 6 फिट 6 फिट। यहाँ मेरो भ्याउँदै भ्याउँदैन।
नाप्नै पर्दैन। यो किन कम बनाएको होला त स्कुलले? हजुर पनि नाप्नै नमिल्ने।
हजुर हजुर आमा, हजुर हजुर आमा, आज छुट्टी है स्कुल अब?
अब कति दिन छुट्टी? 10-11 दिन असारको। अनि हाम्रो नयाँ प्रिन्सिपल सरको सुरु भयो त अब?
छैन सर, उहाँको अहिलेकै आर्थिक वर्ष
अब यो असार सकेपछि साउन 1 गतेदेखि त नयाँ प्रिन्सिपल
नयाँ भन्ने कुरा हो।
नानु कति क्लासमा? 2मा हो। अनि स्कुल छुट्टी भयो घर नजाने, आज स्कुलै बस्ने हो? को सरसित जाने? ऐन्जी सरसित जाने हो? नरबहादुर सर ल हेर, आम्मामा आराम हुनुहुन्छ? नमस्ते, के छ आज?
आज यो भालेको मासु छ।
ल है आगो बालेर।
हजुर, यो लोकल भालेको मासु छ। अनि यो अब यहाँ भातभुत हुँदैछ, अब आधी घन्टामा रेडी हुन्छ यो।
अब आधी घन्टा?
आधी घन्टा रेडी हुन्छ। दिपाक राम्रो छ,
ए गजब, बास्ना यति मिठो आइसक्यो।
अझ यहाँ मसलाहरू छ सर, यो पानी सुकाउनु पर्छ है सर।
अब भोलिबाट छुट्टी?
भोलिबाट छुट्टी भन्नुहुन्छ। हामीले त के ड्युटी गरेको भए झन् राम्रो हुन्थ्यो होइन?
त्यही पनि तपाईँ यही गाउँको, तपाईँले छुट्टी भए पनि यही गाउँ, अरू टिचरहरू चाहिँ सबै अब आफ्नो घर जानुहुन्छ नि त।
हामी त यही घुमफिर यही।
बाहिर बस्ने कि के? ए हस् हस् हस्।
यहीँ बस्छौँ न सबैजना, यहीँ बस्दै।
चेतन आइज। यो पर्दैन पर्दैन, हामीलाई पुग्छ पुग्छ कि हामीलाई? खै त मेन पार्टी दिने सरै आउनु भएन त।
अँ भने क्या सर बिनै हामी खान थाल्यौँ। ले ले ले।
सरले लास्ट हँसाउनु भयो। मेन पार्टी दिने सरै प्योर शाकाहारी भेज रे, म त केही खान्न रे।
ल हेर, अर्को एउटा सर पनि शाकाहारी हुनुहुन्थ्यो क्यारे।
मै हो प्रिन्सिपल सर चाहिँ। अहिले म स्थितिले सोध्दै थिएँ कि को हो प्रिन्सिपल भनेर।
गाउँमा आइज चेतन भालेको मासु खुवाउँछु भनेको थिएँ, स्कुलमा आएर खुवाउँछु सोधेको थिइस्।
स्कुलमा गएर खाजा खाएको याद आयो क्यान्टिनमा बसेर।
सर आउनु न, छेउमा त बस्नु।
आइज।
ठिक छ।
मलाई त
सरलाई पनि अलिकति चाउचाउ राखौँ, मिठो हुन्छ सर। लिनुहोस् लिनुहोस्, सरी सरी।
हो
ओखलढुङ्गाको रहेछ साथीहरू।
ठेक्का पाउनु मान्छे
त्यो ओखलढुङ्गाको रहेछ।
पाँच सातजनाको टोली रहेछ उहाँहरूको। एउटा जसमा सुन्दर कार्की भन्ने चरीकोटको पनि छ क्या। यो चरीकोट हो कि कहाँ पहिला उद्योग वाणिज्य सङ्घको ए जिरीको।
जिरीको हो, जिरी जिरी। अँ ए राइला,
Thank you Smriti. हाल्यो तँलाई?
मलाई अलिकति यसमा पनि
म हाल्छु।
ल। Sir thank you very much.
हामी लाग्यो भोजको लागि धन्यवाद।
ल एकदमै thank you very much sir है।
एकदम मिठो भयो। हजुरको के भन्छ आगामी दिनहरूको लागि शुभकामना, राम्रो काम गर्नु होला।
अँ
अँ ल राम्रोसँग घर जानु, अब
रमाइलो गर्नु होला।
विद्यालय राम्रो होस् है।
फर्केर आएर भेटौँला।
ए हजुर पनि उता जानु भयो?
उहाँहरू दुवैजना सर एउटै ठाउँबाट हो क्या फेरि।
ल शुभ यात्रा यहाँहरूलाई। हवस्,
ल ल अब फर्केर आएपछि भेटौँला है।
आइहाल्छ।
ल thank you.
धेरै धेरै धन्यवाद छ है।
बाई।
एकछिन बसौँ न, डोजर चलेको रमिता नहेर्ने। ल हेर यिनीहरूलाई घर जान हतार भएको। यत्रो यत्रो घिना मर्दो चिप्ली किरा आउँछन् क्या आजकल। यो चिप्ली किरालाई चाहिँ जान भनेर भन्यो भने 3 दिन लाउँछन्। भ्यागुतालाई चाहिँ भागुता भागुता गरे पनि भाग्छ फेरि। भ्यागुता र चिप्ली किरा वाइल्ड छ यार अहिले।
म एकैछिन जम्प हान्नु।
ल हामी चारजनाले त टन्न खाएर आयो गप गपी।
मिठो थियो मासु भात है।
बिराजु त मेरो पनि खाएन।
ल है हिँड्यो गोठालो दुध दुन। अब सेतो टी सर्टलाई चेन्ज गरेर कालो टी सर्ट, कालो चस्मालाई चेन्ज गरेर सेतो चस्मा के। अब गाडीको सिसा चेन्ज गर्दै गरौँला, चस्माको सिसा चाहिँ चेन्ज गरेर है साथीहरू। मैले